आफू मोटो भयो भने सबै कुरो मोटो हुन्छ। यहाँ कुरा अघि आए, पैसा दिनलाई हिचकिचाउँदैन, तर उपस्थित हुनलाई हिचकिचाउँछ, उपस्थित हुनलाई डराउँछन् भन्ने कुरा यो पनि एउटा राम्रो कुरो हो, राम्रो कुरो। मलाई खुसी लाग्छ तपाईँहरूले आफ्नै भवन बनाएर आफ्नै भवनभित्र यो अधिवेशन गर्न सफल हुनुभयो। त्यसको लागि म सम्पूर्ण वार्डवासी दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी आफ्नै जातिताको भवन भनेको मैले जान्दा मैले बुझ्दा एक दुईवटा मात्रै छ यहाँ। सबैभन्दा हाम्रा जाति बसोबास भएको यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 हो। तपाईँलाई थाहा हुनुपर्छ, यो सबैभन्दा धेरै जात जाति बसोबास गर्ने ठाउँ यो बिर्तामोड 10 हो। लेप्चा पनि छ यहाँ, शेर्पा त छै छ, शेर्पा त 40-50 घर भइसक्यो, अहिले अतिथि पनि भएर बस्नु भएको छ। भएन दराई पनि छ, दराई अहिले 5-6 घर भइसक्यो दराई। भनेपछि नगरपालिकामा भन्दा पनि यो बिर्तामोड नगरपालिकामा विभिन्न जातिको बसोबास अधिकृत सबैभन्दा धेरै बिर्तामोडमा छ। र यहाँ हाम्रा पूर्ववक्ता दाइले भन्नुभयो यो अधिवेशन दोस्रो होइन तेस्रो। मलाई पनि कता कता यो चाहिँ अब लिम्बूहरूको संस्था भएको पहिला सैनिकदेखि नै हो, अलिकति माथि नै हुनुपर्ने जस्तो लाग्छ। तर त्यहाँ मैले अघि अब त्यहाँ लेखिएको त भन्नै पऱ्यो, दोस्रो भन्नै पऱ्यो। मैले आफ्नो खुसीले तेस्रो चौथा भन्नु भएन र अलि हो नै होला काम गर्ने कतिपय गल्ती हुन्छ। र तपाईँहरूको संस्था फलोस् फुलोस्, यसको लागि वडा कार्यालय सधैँ एकदम सदैव तपाईँहरूको लागि हितको लागि तपाईँहरूको सहकार्यको लागि हामी एकदम तत्पर छौँ। यसमा कुनै प्रकारको कन्फ्युजन हुँदैन। र आगामी दिनको लागि पनि हामी उहाँले गर्नुपर्ने सहयोग तपाईँलाई हुन्छ, गर्छु। र यहाँ खास कुरो बोल्नुभन्दा पनि दुईवटा सेसन छ। यो अहिले मैले बोल्दै गरेको पहिलो सेसन होला, अनि यसपछि अर्को सेसन छ। म एउटा वार्डको प्रतिनिधि हुनुको कारणले मलाई अर्को ठाउँ पनि निम्तो छ। त्यसकारण मैले कार्यक्रम सञ्चालक मित्रलाई मैले भने मेरो कार्यक्रम अर्को ठाउँ नै जानु छ भनेर 1 बजी त्यहाँ पुग्नु छ। यहाँ दुईपल्ट फोन आइसक्यो, मैले भनेको छु फलाना ठाउँमा भेटौँला भनेर चाहिँ भनिसकेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो जुन अधिवेशन छ यहाँ सायद पूर्ण समितिको पनि गठन होला, मिलाएर समिति राख्नुहोस्, सबै कुनाको राख्नुहोस्, वडाभरिको तल्लो छेउ माथिल्लो छेउ पूर्व पश्चिम सबैको मिलाएर राख्नुहोस्। र तपाईँहरूको भेला तपाईँहरूको सङ्गठनलाई हामीले वार्डको तर्फबाट मजबुत सम्झेको छु र अझै पनि सम्झिने छु, मजबुत हुनुहुन्छ तपाईँहरू। र धेरै बोल्नुभन्दा पनि जुन याक्थुङ चुङलुङभित्रका कुराहरू छन् त्यो अहिले तपाईँहरू बसेर गर्नुहोला, गर्नुहुनेछ। र फेरि म एउटा कुरामा के दोहोऱ्याउन चाहन्छु भने समयलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ, सबैजनाले समयलाई ख्याल गर्नुपर्छ। अब भनेको बेलामा तपाईँहरू उपस्थित हुनुपर्छ। जस्तै तपाईँहरू सबैजना अघि जतिखेर 11 बजी आउनुभयो यो पहिलो सेसन सकिसक्थ्यो, यतिखेर अघि नै सकिसक्थ्यो, पहिलो सेसन सकिएर दोस्रो सेसन सुरु भइसक्थ्यो। त्यो टाइममा अलिकति सबैले ख्याल गर्ने गर्नुपर्छ। समय अहिलेको यो महत्त्वपूर्ण उसमा समयको एकदमै तपाईँ हामीले ख्याल गर्नुपर्छ। र अन्त्यमा फेरि पनि यो अधिवेशनलाई सफलताको शुभकामना दिँदै तपाईँहरूको जुन जातीय संस्कार छ, म एउटा कुरो के भन्छु भने जातिभित्र तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै पार्टीमा कुद्नुहोस्, तर जातीय संस्था एकता हुनुपर्छ।